ल, वुड भन्ने रुल्स थाहा छ? वुड सुन्नु भएको छ? वुड भन्ने रुल्स चाहिँ एकदमै इम्पोर्टेन्ट रुल्स हो र अलिकति कसैले बोल्दा पनि कन्फ्युज भए जस्तो यसले धेरै अर्थ दिन्छ क्या। यसले धेरै अर्थ दिएको कारणले यो यता पनि बोलिरहेको हुन्छ, उता पनि बोलिरहेको हुन्छ, कता हो कता जस्तो फिल हुन्छ। त्यो कारणले यो would is the most important. Would भनेको इङ्ग्लिसको सबैभन्दा अलिकति गाह्रो चाहिँ छैन, तर कन्फ्युजन हुने रुल्स हो। ल, वुडको युज कसरी गर्ने त म सुरुदेखि बताइदिन्छु। पहिलो नम्बरमा हेर्नुहोस् है, would. If you are requesting to someone to do something, यदि तपाईँले कसैलाई केही काम गर्नको लागि रिक्वेस्ट गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? रिक्वेस्ट गर्दै हुनुहुन्छ। ढोका खोलिदिनुहुन्छ कृपया, रिक्वेस्ट हो किन हो? मलाई हेल्प गर्नुहुन्छ त, मलाई पढाइदिनुहुन्छ त। जस्तै मैले पढाएँ, बुझ्नु भएन तपाईँले, सपोज that ma'am repeat गरिदिनुहुन्छ भनेर यदि तपाईँले कसैलाई के गर्नु पर्यो? अनुरोध गर्नु पर्यो। के गर्नु पर्यो? अनुरोधलाई के भन्छ इङ्ग्लिसमा? रिक्वेस्ट गर्दा। If you are requesting someone to do something, request गर्दा जहिले पनि केमा गर्ने रे? वुडमा गर्ने। केमा गर्ने? वुडमा। कसरी गर्ने है रिक्वेस्ट गर्दा? सुरुमा के बोल्ने? वुड बोल्ने। रिक्वेस्ट भनेको तिमी भनेको कारणले के बोल्ने? You. Would you, अनि के बोल्ने? भर्ब हो, भर्ब। अन्तिममा के बोल्ने? अब्जेक्ट। ल, ढोका खोलिदिनुहुन्छ, would you open the door? Ma'am repeat गरिदिनुहुन्छ त? Ma'am, would you repeat again? Ma'am फेरि रिपिट गरिदिनुहुन्छ? म्याम तिर्दिनुहुन्छ पैसा? भन्नु त म्याम, बोलौँ न, म्याम पैसा तिर्दिनुहुन्छ? Ma'am, would you pay the money? Ma'am पैसा तिर्दिनुहुन्छ? म्याम मलाई सोध्नुहुन्छ? रिक्वेस्ट गर्ने, रिक्वेस्ट। नेपाली जेसुकै आए पनि कन्डिसन के हुनु पर्यो? रिक्वेस्टमा हुनु पर्यो। कन्डिसन केमा हुनु पर्यो रे? रिक्वेस्टमा हुनु पर्यो। म्याम मलाई क्वेसन सोध्नुहुन्छ? Ma'am, would you ask me question? ठिक छ। मलाई पानी किनिदिन्छौ? रिक्वेस्ट गरेको, रिक्वेस्ट गर्नुहोस् त। Would you buy water for me? Would you buy water for me? तपाईँ त्यो काम कम्प्लिट गरिदिनुहुन्छ? बोल्नुहोस् त। Would you complete, त्यो कामलाई के भन्छ? That work. Would you complete that work भनेर के गरेको रे यसले? रिक्वेस्ट गरेको। के गरेको? रिक्वेस्ट गरेको। यदि तपाईँले कसैलाई रिक्वेस्ट गर्दै हुनुहुन्छ भने कुडमा पनि रिक्वेस्ट गर्न पाउनुहुन्छ। Could बोल्ने सुरुमै। सुरुमा के बोल्ने? Could. यो के गरेको रे? रिक्वेस्ट गरेको। Could बोल्ने, अनि के बोल्ने फेरि? यु। त्यसपछि could you यहाँनिर प्लिज बोले नि भयो तपाईँहरूले, लास्टमा प्लिज बोले नि भयो। प्लिज नबोले पनि यो अलरेडी के हो फेरि? रिक्वेस्ट चाहिँ हो। प्लिज बोल्यो भने के हुन्छ? झन् रिक्वेस्ट हुन्छ। Could you please, फेरि के? Verb, अन्तिममा अब्जेक्ट। यसको अर्थ के हो? यो पनि रिक्वेस्ट हो। तर कुडको अर्थ के हो? सक्नुहुन्छ त भन्ने सेन्स। यसले के अर्थ दियो? सक्नुहुन्छ त भन्ने सेन्स दियो। तर त्यो सक्नुहुन्छ त नभने पनि यो के हो? रिक्वेस्ट हो। यो के हो? रिक्वेस्ट हो। ल, मेरो घर आइदिन सक्नुहुन्छ त? रिक्वेस्ट गरेँ मैले। Could you please come to my house? टुमा home राख्न मिल्दैन। टु बोलेपछि के बोल्ने? हाउस बोल्ने। म्याम मलाई लेखिदिन सक्नुहुन्छ? Ma'am, could you please write for me? For me भनेको हो मेरो लागि लेखिदिन सक्नुहुन्छ? रुम सफा गर्न सक्छौ त? Request, request. Could you clean the room? झ्याल खोलिदिन सक्छौ? Could you please, please बोले नि भयो, नबोले नि भयो, यो अलरेडी के हो? रिक्वेस्ट हो। Could you please open the windows? बुझ्यो? यो के गरेको रे? रिक्वेस्ट गरेको। If you are requesting to someone, तपाईँले कसैलाई रिक्वेस्ट गर्दै हुनुहुन्छ भने एउटा वुडमा बोल्न नि पाइयो, अर्को केमा बोल्न नि पाइयो? कुडमा बोल्न नि पाइयो। यो दुइटैले के अर्थ दिन्छ? एकदमै पोलाइट। के अर्थ दिन्छ रे? एकदमै पोलाइट। कहिले कहिले साथीभाइसँग ओए आउन सक्छस् त भनेर रिक्वेस्ट गर्नु पर्यो। नर्मल साथीभाइ घर परिवारभित्र चिनेको मान्छे, फ्यामिलियर मान्छेसँग if you are talking, तपाईँ कुरा गर्दै हुनुहुन्छ भने त्यस्तो बेलामा क्यान बोले पनि त्यो के हो? रिक्वेस्ट हो। If you are talking with your familiar person, with your relatives inside your family, at that time you can say, "What can you?" त्यस्तो बेला के बोल्ने? Can you बोल्न पाइन्छ। के गरेको रे यो? रिक्वेस्ट हो। Can you work आउँछ, आउन सक्छौ त? रिक्वेस्ट गर्नुहोस् त। Can you come? जान सक्छौ त? Can you go? लेख्न सक्छौ त? Can you write? तिर्न सक्छौ त? Can you pay? बनाउन सक्छौ त? Can you make? भनेर के गर्ने? रिक्वेस्ट गर्ने। वुडले एउटा के अर्थ दियो? रिक्वेस्ट। यो वुड मात्रै युज हुन्छ भन्ने छैन इङ्ग्लिसमा। तपाईँहरूको हाम्रो बानी कस्तो छ भने इङ्ग्लिस चाहिँ नेपाली हेरेर गुगल ट्रान्सलेट हान्ने बानी छ नि त, हो? नेपाली हेर्ने, नेपालीको पुरै हेर्ने, अनि ट्रान्सलेट इन्टु गर्ने। अनि त्यसरी त भाषा भनेको हाम्रो के हो? भावना हो, हाम्रो फिलिङ्स हो। हामीले के बोल्न खोजेका छौँ, हाम्रो भावनाले के बोल्न खोज्दैछ, we have to speak that. हामीले त्यो बोल्ने हो नि त। तर हाम्रो चाहिँ के छ बानी? ट्रान्सलेसन हान्ने, गुगल ट्रान्सलेट हुन्छ त आजभोलि त, मोडर्न युग हो यो। ट्रान्सलेट हाने आइहाल्छ, तर भन्न खोजेको कुरा आउँदैन साथी। त्यही भएर you have to understand this. If you are requesting to someone to do something in your daily life, in your conversation, at that time you can say would you, could you, can you. फेरि अब तिनवटामा यो र यो चाहिँ एकदमै पोलाइट हो। अब तपाईँहरूको बानी लौ न आएन, कुन चाहिँ पोलाइट हो भन्नुहुन्छ, अनि सोच्दा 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 त्यो सुन्ने मान्छेले नेटो काटिसकेको हुन्छ। त्यसरी कुरेर ट्रान्सलेट हाल्नु त कहाँ हुन्छ? रिक्वेस्ट भनेपछि जुन आयो फाट्ट बोलिदिइहाल्ने। सकिन्छ मिठै बोलौँ, सकिन्न भने क्यानै बोलिदिनुहोस् न, तर रोकिने चाहिँ होइन, जे आउँछ बोलिदिइहाल्ने। Okay, is that clear? Can you request someone? कसैलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ? मानौ बुझ्नु भएन, रिक्वेस्ट गर्नुहोस् त। म्याम, रिपिट गरिदिनु त, गरिदिन सक्नुहुन्छ? Ma'am, could you repeat please? यो प्लिज कहाँ बोलिने भयो? लास्टमा बोलिने भयो। अथवा वुड you repeat? अनि म्याम भनेको छ नि, can you repeat भन्दा चाहिँ अलिक अलिक ठाडो जस्तो भयो। बुझ्यो? वुडको एउटा युज बुझ्यो? रिक्वेस्ट गर्न सक्नुहुन्छ? Can you request? Yes, I can भन्नु न। Yes, I can. कसैको हिम्मत सोध्यो भने पनि कसरी सोध्छ अरे? Can you भनेर सोध्छ। यो भने नि के हो? रिक्वेस्ट पनि गरे हो, गर्न सक्छस् भन्यो भने के हो? Can you भन्ने हो। इङ्ग्लिसले एउटै कुरालाई दुईवटा अर्थ दिइरहेको छ यहाँ। ओ, आउन सक्छौ? Can you come? तिर्न सक्नुहुन्छ त? Can you pay? Request गरे भने के? Can you pay, would you pay, could you pay? Clear? बुझ्यो? बुझ्यो। नबुझे I am here, don't worry, tension लिनु पर्दैन है। Okay, if you are requesting to someone, you can say would you, could you र can you. अब तपाईँले रिक्वेस्ट गर्नुभयो, could you come, would you come भन्नुभयो, would you come here, तपाईँ यहाँ आउन सक्नुहुन्छ भन्छ। अँ, आउँछु नि भन्यो भने यसले आन्सर के दिन्छ? यस।
Yes, I can.
अँ, वुडले सोधेपछि क्यानमा आन्सर दिन्छ।
म त क्यानको जस्तो लागेको थियो।
अँ, जस्तो लाग्थ्यो। वुडले सोधेपछि केमा दिने? वुडमै एन्सर दिने।
म त क्यानै भन्नु जस्तो लागेको थियो।
Yes, I would. अह भन्यो भने नेगेटिभ, नो, इन्कार गऱ्यो भने no, I wouldn't.
No, I'm not.
No, I wouldn't.
I
अर्को छ के? कुडमा सोध्यो भने के हुन्छ? Yes, I could.
I could.
सक्दिनँ भन्यो भने no, I couldn't.
No, I couldn't.
त्यसले क्यानमा सोध्यो भने के भन्ने? Yes, I can.
Yes.
सक्दिनँ भन्यो भने के? No, I can't.
No, I can't.
अनि त्यसले एन्सर सोधेको छ, अनि क्वेसन सोधेको छ नि, चुप लाएर मूर्ति जसरी बस्यो भने त कहाँ त्यो दोहोरो कुराकानी भएन नि। त्यसले सोधेपछि आफूले एन्सर दिनुपर्छ कि नै? मैले सोधेपछि त्यसले एन्सर दिनुपर्छ कि नै? त्यो पो त कन्भर्सेसन, त्यही हो भाषा। अनि एकहोरो बोल्या छ, बोल्या छ इङ्ग्लिस त। एउटा कुरा के हो भने इङ्ग्लिस आउँदैमा कोही मान्छे ठुलो हुँदैन। अगाडिको मान्छेले बुझ्या हुन पऱ्यो क्या। ए जाने कोही कोही कसको हेबिट कस्तो हुन्छ भने मलाई इङ्ग्लिस आइहाल्छ, म त प्रो, प्रो नि होइन, प्रो म्याक्स हो म त, 17 प्रो म्याक्स हो म भनेको छ, जान्ने भएर बोलेको छ, बिचरा अगाडिबाट बोले बसेकोले बुझेको छैन। त्यो काम चल्यो त? चलेन। तपाईँले बोलेको त्यसले बुझ्न पर्यो, त्यसले बोलेको तपाईँले बुझ्न पर्यो। That is called language. त्यसलाई के भनिन्छ? भाषा भनिन्छ। सो त्यसको लागि हामी पनि उनीहरू जस्तै जान्ने हुनु पर्यो। जान्ने हुनलाई घोक्ने हो र पढ्ने हो, प्र्याक्टिस गर्ने हो। You need to do practice if you want to improve your English. Is that clear?
बुझ्यो? बुझे बुझे झैँ लाग्यो। ल, अब अर्को कुरा, यो एक नम्बर यो बनाऊ। अर्को स्टेप छ वुडको। I'm talking about would है, म वुडको कुरा सिकाइरहेको छु यहाँ। यदि तपाईँले कुनै पनि काम गर्न इच्छा छ, आफ्ना इच्छाहरू बताउनु पर्यो, आफूलाई मन लागेका कुराहरू बताउन पर्यो भने मैले के सिकाएको छु? वान्ट टु हो, वान्ट टु सिकाएको छु नि। मन छ भने अहिले भर्खर नि पढाएको वान्ट टु। वान्ट टुलाई सर्टकटमा उनीहरूले वाना भनेर नि बोल्छन्। मलाई जान मन छ, I wanna go, I want to go. मलाई खान मन छ भनौँ त, इट। मलाई सुन्न मन छ, to listen, I wanna listen, I want to listen. मलाई भेट्न मन छ, I want to meet, I wanna meet. र तपाईँले आफ्ना इच्छाहरू मलाई मन छ भन्दा वुडमा पनि बोल्न मिल्छ। केमा पनि बोल्न मिल्छ रे? वुडमा पनि बोल्न मिल्छ। यसले मन छ भन्दा के लिन्छ? Would like to. यसको अर्थ नि के हो? मन छ, आफ्ना इच्छाहरू, आफ्ना चाहनाहरू बोल्नु पर्यो। तर यो चाहिँ के हो? अलिकति नेपालीमा भन्दा विनम्र, इङ्ग्लिसमा भन्दा के हो? पोलाइट। आफ्ना मन लागेका आफ्ना रहरहरू, आफ्ना इच्छाहरू व्यक्त गर्नु पर्यो। If you want to express your feelings, inner side feeling हुन्छ नि मान्छेको, त्यो केसमा के बोल्ने हो? Want to. अनि कतिखेर मन छ आउँछ भनेर कुरेर भन्नुहुन्छ, त्यो बोल्दै जाने क्रममा आइदिँदैन, अनि फेरि इङ्ग्लिस लौ न कता हो कता। के भनिरहेको छु? What I said, मैले के भने? यदि तपाईँले आफ्ना आफूलाई मन लागेका कुराहरू, आफ्ना इच्छाहरू, आफ्ना चाहनाहरू इङ्ग्लिसमा बोल्न पर्यो भने केमा बोल्ने? वुड लाइक टुमा अथवा अर्को केमा बोल्ने रे? वान्ट टु हो। वान्ट टु अथवा यसलाई एस थप्दा के बन्छ? Wants to. यो दुइटैको मिनिङ के हो? सेम हो। मन छ, इच्छा छ, चाहना छ। यो मन भएका कुराहरू केमा बोल्ने? कि त वुड लाइक टुमा, कि त केमा? वान्ट टु र वान्ट्स टुमा बोल्ने। यो वान्ट टुलाई चाहिँ उनीहरूले बोल्दा के भन्छ? वाना। यो वान्ट टुलाई उनीहरूले कसरी बोल्छन्? वाना। वान्ना हो, बोल्दा वाना हुन्छ। जस्तै मलाई बोल्न मन छ, I wanna speak अथवा I would like to speak. अब what are the differences? फरक के छ त यहाँ? यदि तपाईँले वान्ट टु, वान्ट्स टु भनेको आफ्ना साथीभाइसँग बोल्ने, आफ्ना नजिकका आफन्तसँग बोल्ने, होइन, फ्यामिलियर मान्छेसँग बोल्यो भने चाहिँ के बोल्ने? वान्ट टु बोल्ने। तर अलिकति पोलाइट भएर बोल्नु पर्यो, अलिकति रेस्पेक्ट गरेर बोल्नु पर्यो। If you are meeting someone in the first time, for the first time कसैलाई भेट्दै हुनुहुन्छ भने पनि के बोल्न पर्यो? Would like to. रेस्टुरेन्टमा जानुभयो, त्यसमा नि के बोल्ने? Would like to. Public प्लेसेसहरूमा हुनुहुन्छ, सार्वजनिक स्थलहरूमा, त्यसमा पनि के बोल्ने? Would like to. अनि नजिक हामी अब यहाँ अहिले घुलमिल छौँ, हामी यतिजना छौँ, सबै छौँ, यी सबैजनासँग हामी अलरेडी के छौँ? घुलमिल छौँ। त्यसमा वुड लाइक टु बोलिराख्नु पर्ने आवश्यकता हुँदैन। के बोल्दा भयो? वान्ट टु बोल्दा भयो भाषामा। अनि फेरि यो नरम हो कि यो ठाडो हो भनेर सम्झिँदा सम्झिँदा इङ्ग्लिस जाला भयो। स्वाट्ट बोलिदिने, मुखमा जे आउँछ प्याट प्याट बोल्न थाल्नुहोस्। When you start speaking, then your English will improve. के हुन्छ? इम्प्रुभ हुन्छ। ओके, सो वान्ट टु कस्तो बेला बोल्ने रे? साथीभाइ नजिकका मान्छेसँग। वुड लाइक टु कतिखेर बोल्ने?
Respected person.
Respected person, if you are meeting someone for the first time, if you are in the public places, if you are in the restaurant, त्यस्तो केसमा के बोल्ने हो? Would like to. If you are in restaurant, suppose that you are in restaurant, तपाईँ कहाँ हुनुहुन्छ? रेस्टुरेन्टमा हुनुहुन्छ। मलाई कफी पिउन मन छ, I would like to drink coffee.
Drink coffee.
मलाई बोल्न मन छ, I would like to speak.
I would like to speak.
मलाई thank you भन्न मन छ, I would like to say thank you.
Thank you.
मलाई घुम्न मन छ, I would like to visit अथवा I want to visit भन्यो भने के हो? Normal. Would like to visit भन्यो भने के अरे? अलिकति पोलाइट। वुडले दुईटा दुईटा कन्डिसन पढाइरहेको छु है यहाँ। एउटा के छ? रिक्वेस्ट गर्दा।
Request गर्दा।
एउटा के हो? मन छ भनेर आफ्ना भावनाहरू, आफ्ना फिलिङ्सहरू। कस्तो छ है? ठिक छ? ठिक के भयो? औषधि लिएनौ? घाँटी बोल्न सक्दैनौ? सक्छ। तातो पानी खाने, अलिकति रुगा ला हो। साँच्चै रुगै लाग्यो, बिरामी भए। रुगा मात्रै लाग्दा त के बिरामी भइन्छ र? पानी खाने, गर्मी महिना भनेर तातो पानी नखा होला, हल्का मन तातो पानी खाने। पानी धेरै खानुपर्छ क्या गर्मीमा त, अनि धेरै खाएपछि हुन्छ है त। ल, आफूलाई सबैभन्दा पहिला आफूले आफूलाई के गर्नु पर्यो? स्वस्थ राख्नु पर्यो।
Then अरू इङ्ग्लिस त ए जीवन छ भने इङ्ग्लिस पनि हुन्छ, पैसा पनि हुन्छ, सबै थोक हुन्छ जीवन छ भने। So you need to be healthy. You need to be healthy भनेको के हो? तिमी स्वस्थ हुन निड टु भनेको के हो? जरुरी छ। त्यसैले सबैभन्दा पहिले फर्स्ट अफ अल तिमीले आफ्नो टेक केयर गर। You have to take care yourself. You need to take care yourself. तर मैले कसैलाई सल्लाह दिइरहेको थिएँ, उसलाई is my student, मैले अर्डर पनि दिन पाउँछु, सल्लाह पनि दिन पाउँछु। तर मैले सल्लाह दिएँ भने के बोल्ने? You should take care about yourself. तिमीले आफ्नो लागि आफैले के गर्नु पर्यो? टेक केयर त गर्नु पर्यो। Because this is Kathmandu. यो के हो? Kathmandu. No one is ours. No one is ours भने के हो? हाम्रो कोही पनि छैनन् छ। This Kathmandu is selfish city. यो काठमाडौँ के हो? स्वार्थी सहर हो। यो थाहा छ, थाहा छैन? आफ्नो लागि एउटा कुरा, यहाँ काठमाडौँ सहरमा कस्तो हुन्छ भने पल्लो कोठामा मान्छे बिरामी भएर पुरै लड्नु न मर्नु भएछ, वल्लो कोठालाई मतलबै हुँदैन। गाउँमा त्यस्तो हुँदैन त? ए साइलाको छोरी बिरामी भइरे भनेपछि गाउँै उल्टेर आउँछन् क्या। So this is the difference between village and city. So you are sustaining your life, you are surviving your life in city. That's why you need to go through the city. तिमी के अनुसार चल्नु पर्यो? त्यही सहर अनुसार चल्नु पर्ने हुन्छ। So you need to take care yourself. होइन त? पानी धेरै खाने है अलि। ल के बुझ्यो? वुड कतिखेर बोल्ने रे? यदि तपाईँले कसैलाई रिक्वेस्ट गर्दै हुनुहुन्छ भने वुडमा पनि बोल्न पाइयो, कुडमा पनि बोल्न पाइयो, क्यानमा पनि बोल्न पाइयो। I already told you when can we use. मैले अलरेडी भनिसकेको छु कि तपाईँहरूलाई कहाँ युज गर्न सकिन्छ। सो अनि अर्को के अरे? Would like to. What is the mean of would like to? It's interested, मन छ, इच्छा छ। वान्ट टु भने के हो? त्यही हो। हो। अब बोल्नुहोस्, वुड लाइक टुको मन छैन नि होला नि, सधैँ मन हुन्छ मान्छेलाई भने कहिले कहिले मन छैन भन्नु पऱ्यो भने के होला negative? What is the negative here? What is the negative? Wouldn't like to. के बोल्ने? Wouldn't like to. मलाई बोल्नै मन छैन। I wouldn't like to speak. मलाई जानै मन छैन। I wouldn't like to go. किनभने म एक्लै जान सक्दिनँ। किन आज खाना खानु भएन र? किन निदा यस्तो यस्तो छ त? म एक्लै जान सक्दिनँ भन्नुहोस् त। I can't go alone. बोल्नुपर्ने इङ्ग्लिस तपाईँहरूले हो, तपाईँहरूभन्दा बढी म चिच्याउनु पऱ्यो यहाँ। ए बोल्नु न। ल, मलाई पानी पिउनै मन छैन। I wouldn't like to drink water. किनभने ए म तातो पानी पिउनै सक्दिनँ क्या। I can't drink cold water. I can't drink cold water. त्यसैले मलाई चिसो पानी चाहिन्छ। चाहिन्छ भने के अरे? निड। यस, मलाई चिसो पानी चाहिन्छ। I need cold water. तपाईँ दिन सक्नुहुन्छ त? Request. Would you give me अथवा could you give me? साथीभाइ छ भने के? Can you give me? साथीभाइ नजिकका मान्छे, फेरि साथीभाइ भनेर साथीलाई मात्रै हेर्दै हिँड्नु होला, त्यस्तो होइन। नजिकका घुलमिल भइसकेको मान्छे। हामीले भाषा भनेको नो ट्रान्सलेसन, मैले भनिरहेको छु, ट्रान्सलेसन गर्ने नै होइन, फिलिङ्स बोल्ने हो है। ओके, अर्को के हो वुडको? के अरे मन भएका आफ्ना इच्छाहरू व्यक्त गर्दा नि के वुड लाइक टुमा? वुड लाइक टु जस्तै अर्को के छ अरे? वान्ट टु। वान्ट टुको नेगेटिभ के हुन्छ? Don't. Don't want टुलाई के भन्छ अरे? वाना। Don't वाना अथवा don't want to अथवा डजन्ट वान्ट। यो डज कसको लागि बन्या हो रे? यो बनेकै कसको लागि हो? He, C, it, name र सिङ्गुलरको लागि बन्या हुन्छ। ओके, डजन्ट वान्ट टु। मन छको के हुन्छ? मन छैन। र नेटिभहरूले चाहिँ यो वान्ट टुलाई के पढ्छन् भोलि? वाना। मलाई खान मन छैन, I don't wanna eat. मलाई बोल्न मन छैन, I don't wanna listen. मलाई तिर्नै मन छैन, I don't wanna pay अथवा I don't want to pay. अब हिलाई राखेर बनाऊ। यो कसको लागि रे? He, C, it. कसको लागि हो? ही, सीको लागि है।
उसलाई इङ्ग्लिस सिक्न मन छैन। He doesn't want to learn English. उसलाई जान मन छैन। He doesn't want to go. त्यसैले म उसलाई हेल्प गर्न सक्दिनँ। कान्ट हेल्प he हुन्छ कि हिम हुन्छ? I can't help हिम हुन्छ कि I can't help he हुन्छ? हिम। किन? यो पछाडि बोल्दा we need के चाहिन्छ? अब्जेक्ट। पछाडि बोल्दा जहिले पनि अलवेज we need object. अनि I need he जान्ने भएर क्या, जान्ने आउँछ नि त इङ्ग्लिस। इङ्ग्लिसमा I need he बोल्यो भने त्यो इङ्ग्लिस के हुन्छ? रङ हुन्छ। That English will be wrong. So we need to speak proper English. हामीले सही इङ्ग्लिस चाहिँ बोल्नु पऱ्यो, तर ट्रान्सलेसन चाहिँ गर्न पाइँदैन। You don't need to translate. Translate गर्न जरुरत छैन। You need to speak your feelings. तपाईँको के बोल्ने हो? आफ्नो फिलिङ्स बोल्ने हो। सपोज that मलाई ज्वरो छ, के बोल्ने हो? I have fever. तर मैले हाभ भनेको के भनेर पढाएको छु? सँग छ। अब त्यो नेपाली मलाई ज्वरो छमा सँग छ भन्ने नेपाली त आएको छैन, फेरि कसरी भयो त्यस्तो? फेरि ट्रान्सलेसनले त त्यही भन्छ, तर त्यो के हो? हामीले सेन्स लगाएको, we make our sense. अनि के गरेको? फिलिङ्स। मलाई ज्वरो छ भन्दा के हो? मलाई मसँग ज्वरो छ भन्ने त्यो सेन्स हो। That's you can say I have fever. Clear? बुझ्नुभयो? वुडको यो दुईवटा होइन, धेरै छ। First of all, you need to understand this two. यो दुईवटा चाहिँ जान्ने हो। ए जानेपछि नै बी आउँछ नि, बी जानेपछि सी आउने हो। एकैचोटि डीमा गएर हुँदैन। ए र बी जानेकै छैन, डीमा गएर हुन्छ। ओके, बुझ्यो? कुनै प्रब्लम भयो भने म छु त हो यहाँ, जिन्दाबाद म छु नि त। फेरि म 50चोटि पनि दोहोऱ्याउन ready. I am ready to repeat many times. It doesn't matter how many times I repeated. मैले कतिचोटि दोहोऱ्याएँ भन्ने कुरासँग सरोकार हुँदैन, but how much you can speak, तपाईँहरूले कति बोल्नुहुन्छ, that's the matter. त्यो चाहिँ हो नि त हो, दोहोऱ्याउनुसँग सरोकार छैन। म खुसी के कतिखेर हुन्छु? जब मैले पहिलोचोटि पढाउँदा बुझ्नुहुन्छ र बोल्नुहुन्छ। दोहोरोचोटि दोहोऱ्याउँदा नि म दुखी हुनु त, रुनु त अब त्यो त भएन नि त। ओके, ल यो गर्नु त।